भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईहरू सबैको साथ सहयोग आवश्यक छ। एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन। शान्ति सम्झौतामा आइसकेपछि, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि मैले मेरो ध्यान त गएको थियो, अब यो परिवर्तनलाई दिगो बनाउने हो भने उत्पादन वृद्धिको महाअभियान चल्नुपर्छ। 10 वर्ष त हाम्रो संविधान बनाउनेमै झन्डै बित्यो। संविधान बनाउने कुराको विवादले झन्डै देशै असफल भएर ठुलो भुमरीमा पर्ने हो कि भन्ने अवस्था आयो। तपाईहरूको अगाडि यो मञ्चबाट देशभरिका सबै संविधान पक्षधर, समाजवाद पक्षधर, परिवर्तनका पक्षधर, न्यायका पक्षधरसँग भन्न चाहन्छु, म एउटा नयाँ अभियान सुरु गर्न चाहेको छु। नयाँ समाजवादतिरको यात्रा, नयाँ अभियान जसले संविधानमा भएका कमीहरूलाई, सीमाहरूलाई पनि विकसित र परिमार्जन गर्दै समाजवादको एउटा नयाँ संस्कृति, नयाँ अर्थनीति, नयाँ राजनीतितिर देशलाई लैजाने मैले जमर्को गरेको छु। नेपाली जनताको भाग्य भविष्यलाई हामीले कसरी कोर्ने, समाजवाद थोपरेर आउने कुरा होइन र समाजवाद कुनै पार्टी विशेषले आफ्नो दस्तावेजमा लेखेर नेपाली जनतालाई उपदेश दिएर आउने कुरा पनि होइन। समाजवाद जगैदेखि निर्माण गर्ने कुरा हो। गएको 50-60 वर्ष हामी यति धेरै राजनीतिक गतिविधि गऱ्यौँ, तर हामी कहाँ आइपुग्यौँ त भनेर हेऱ्यौँ भने हामी हर क्षेत्रमा परनिर्भर, हामी हरेक क्षेत्रमा अर्काको नक्कल गर्ने बन्दै गयौँ र हाम्रो आत्मनिर्भरता, हाम्रो ऐतिहासिक विरासत मर्दै गयो। पुर्खाले विकास गरेको प्रविधि, हाम्रा पुर्खाले विकास गरेको अर्थतन्त्र, संस्कृति, त्यसको जगमा टेकेर आधुनिक समाजवादको निर्माण गर्नु छ। हामी समाजवाद उमार्नु छ, हामीले समाजवाद थोपर्नु छैन। त्यसकारण मेरो विचारमा खास गरी भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर सङ्कल्पसहित काम सुरु गरेको एउटा प्रधानमन्त्री हुनुको नाताले पनि सामाजिक न्याय चाहिन्छ, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ भनेर तपाईहरूले हेर्नुभयो, चाहे मिटर ब्याजीको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारका विरुद्ध अभियान अब हामीले राज्यबाट र त्यो भ्रष्टाचार विरोधी अभियान नयाँ समाजवादी आन्दोलनसँग जोडिनुपर्छ भन्ने मेरो भनाइ छ। नयाँ समाजवादी आन्दोलनसँग भ्रष्टाचार विरोधी अभियान पनि जोडिनु पर्दछ र त्यो समाजवादी आन्दोलन हाम्रो तलैदेखि हाम्रै भूगोल, हाम्रै विशेषतामा, हाम्रै परम्परा र इतिहासमा विकास भएको प्रविधि समेतको प्रयोग गरेर आधुनिक आइटीको पनि हामीले सके जति डिजिटलाइजेसनबाट पनि सदुपयोग गर्दै उत्पादन वृद्धि गर्ने। मलाई अहिले थोरै धन्यवाद कमरेड रामकुमारी झाँक्रीलाई। सामुदायिक समाजवाद पुस्तकको विमोचन र विमर्श कार्यक्रमका अध्यक्ष तथा पुस्तकका लेखक सोमत घिमिरेज्यू, यस कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित नेपाली कङ्ग्रेसका नेता तथा माननीय चन्द्र भण्डारीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा माननीय सन्तोष परियारज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म पुस्तकका लेखक सोमत घिमिरेजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। म कुन अर्थमा धन्यवाद भन्न चाहन्छु भने हामीले धेरै ठुलो आन्दोलन, बलिदान र धेरै ठुलो विमर्शपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान बनायौँ र संविधानमा उल्लेख गऱ्यौँ अबको नेपाली राज्य समाजवादतिर फर्केको राज्य हुनेछ, समाजवाद उन्मुख राज्य हुनेछ भन्ने कुरा पनि हामीले राख्यौँ। तर त्यो समाजवाद कस्तो हुनेछ, त्यो समाजवादको निर्माण कसरी हुनेछ, नेपालको इतिहास र विशेषतासँग त्यो समाजवाद कसरी हुर्किनेछ भन्ने बारेमा विमर्श भएकै थिएन।
पहिलो पटक सोमत घिमिरेजीले यो सामुदायिक समाजवाद पुस्तक लेखेर यो विमर्शलाई एउटा नयाँ उचाइ दिने, नयाँ ओरिएन्टेसन, अभिमुखीकरण दिने प्रयास उहाँले गर्नुभएको छ। त्यस अर्थमा म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो पुस्तक सरल छ, सहज छ, बुझ्न सकिने खालको छ, प्रत्येकले अध्ययन गर्न लायक छ। अध्ययन गर्दा कहीँ जाँगर नलाग्ने छैन, बडो खुल्दुलीका साथ सुरुदेखि अन्त्यसम्म केही चिज नयाँ प्राप्त गर्ने उत्सुकता पैदा गर्दै समाजवाद बारेको अवधारणालाई नयाँ सृजनात्मक स्वरूप दिँदै उहाँले यो पुस्तक लेख्नु भएको छ। त्यस अर्थमा म सबै यहाँ उपस्थित साथीहरू र यो कार्यक्रम हेरिरहेका सबै राजनीतिक दलका नेता कार्यकर्ता र समाजवादप्रति आस्था राख्ने सम्पूर्ण समर्थक शुभचिन्तक जनसमुदायलाई पनि यो पुस्तक गम्भीरतापूर्वक अध्ययन गर्न, चिन्तन मनन गर्न र समाजवाद, नेपालको समाजवाद कस्तो हुनेछ भन्ने बारे आफ्नो धारणा बनाउनको लागि पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। किनकि यसले एउटा नयाँ विमर्शको सुरुवात गरेको छ, एउटा नयाँ बहस समाजवादबारे यसमा। किनकि नेपालको राजनीतिमा मात्र होइन, अन्तर्राष्ट्रिय राजनीतिमा पनि समाजवादबारे विभिन्न खालका धारणाहरू प्रस्तुत हुँदै आएका छन् विगतदेखि अहिलेसम्म। झन्डै 100-200 वर्षदेखि समाजवादका स्वरूपबारे, समाजवादका विशेषताबारे, विभिन्न देशको अवस्था र समाजवादबारे धेरै दृष्टिकोण र धारणाहरू प्रस्तुत भएका छन्। तीमध्ये मैले मोटामोटी तीनटा धारणाहरू रहने गरेको पाएको छु। एउटा विशुद्ध सिद्धान्तवादी या भनौँ त्यसलाई जडसूत्रवादी, त्यसलाई सूत्रको रूपमा बुझ्ने, धर्मशास्त्रको रूपमा समाजवादलाई बुझ्ने एउटा त्यस किसिमको अवधारणा, एउटा असाध्यै धेरै अनुभववादी तरिकाले हेर्ने अर्को धारणा, समन्वयको दृष्टिले हेर्ने र अर्को प्र्याग्मेटिक, अलि व्यवहारिक ढङ्गले विज्ञानलाई व्यवहारसँग, सिद्धान्तलाई व्यवहारसँग जोड्दै सृजनात्मक ढङ्गले समाजवादको विकास गर्ने धारणा। यी तीनटा धारणाहरूमध्ये मैले बुझेको सोमत घिमिरेजीको यो पुस्तकले मैले भनेको तेस्रो धारणालाई अङ्गीकार गरेको छ। यसले सिद्धान्तलाई पनि, त्यसको रोशनी, त्यसको प्रकाशलाई पनि गम्भीर रूपले ध्यान दिएको छ र यथार्थ धरातलमा समाजवाद कसरी निर्माण गर्ने भन्ने कुरालाई पनि त्यति नै गम्भीरतापूर्वक लिएको हुनाले यो वैज्ञानिक पनि छ, वस्तुवादी पनि छ र यसले हामीलाई, मैले अहिले यो दावा त गर्दिनँ अब यो सामुदायिक समाजवाद भएपछि हाम्रो समाजवादी प्रणालीको ढाँचा तयार भयो भन्ने दाबी त होइन, तर यसले यस्तो बहस सृष्टि गर्नेछ जुन बहसले हाम्रो संविधानले परिकल्पना गरेको अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने अवधारणालाई यथार्थ धरातलमा उतार्नको लागि एउटा अर्थपूर्ण बहस, एउटा प्रभावकारी बहसको सृष्टि चाहिँ यसले अवश्य गर्नेछ भन्ने मलाई लागेको छ। मलाई पहिलोपटक उहाँले यो किताब सामुदायिक समाजवाद मलाई अध्ययनको लागि दिँदै गर्दा मैले यसो शब्द सामुदायिक समाजवाद भन्ने हेरेँ, सर्र पल्टाएर भित्र हेरेँ र मैले उहाँलाई पहिला के भने भने मैले खोजिरहेको चिज तपाईँले तयार पार्नु भएछ, धन्यवाद, यस्तै खोजेको हो भनेर मैले भनेको थिएँ। पछि यसको अध्ययन गर्दा साँच्चै नै म के महसुस गरेँ भने जति बेला हामी जनयुद्धमा थियौँ र हामी आफ्नै अर्थतन्त्र निर्माण गर्ने, आफ्नै जनसत्ता निर्माण गर्ने, आफ्नै न्यायालय निर्माण गर्ने प्रक्रियामा हामी अगाडि थियौँ, त्यति बेला विश्वमा समाजवादी सत्ताहरू कैयौँ ढले, कैयौँ नयाँ तरिकाले अगाडि बढे। यी विभिन्न सत्ताहरूको अनुभवको अध्ययन मैले अलि बढी मेहनत गरेर नै विश्वभरिका सफल समाजवादका र असफल समाजवादी सत्ताका अनुभवहरूको अध्ययनबाट मैले 21औँ शताब्दीमा जनवाद भन्ने एउटा दस्तावेज बडो मेहनत गरेर तयार गरेको थिएँ।
अहिले पनि मलाई लाग्छ तपाईहरूमध्ये धेरैलाई यो कुरा थाहा होला, 21औं शताब्दीमा जनवाद, जनताको बहुदलीय जनवाद भनेर एउटा आइराखेको थियो र त्यसको सट्टामा मैले जनताको 21औं शताब्दीको नयाँ जनवाद कस्तो हुने, जनसत्ता कस्तो हुने भन्नेमा त्यहाँ एउटा कुरा, मैले अहिले त्यसको व्याख्या गर्न खोजेको होइन, त्यहाँ एउटा कुरा के भनिएको छ भने जनताको नियन्त्रण, निगरानी र सक्रिय हस्तक्षेप सहितको सत्ता मात्रै समाजवादी सत्ता हुन सक्छ, जनवादी सत्ता हुन सक्छ भन्ने निष्कर्ष निकालिएको थियो। जनताको सक्रिय हस्तक्षेप भएन, जनताको नियन्त्रण र निगरानी गर्ने संरचनाहरू विकास गर्न सकिएन भने त्यो सत्ता समाजवादी सत्ता हुँदैन, त्यो सत्ता जनताको सत्ता हुँदैन, त्यो सत्ता जनविरोधी नै सत्ता हुन्छ भन्ने निष्कर्ष निकालिएको थियो। र आज मलाई यस अर्थमा खुसी लागेको छ कि सामुदायिक समाजवाद भन्दै गर्दा उहाँले जसरी निर्वाचित निकायहरू स्थानीय तह या प्रादेशिक या केन्द्रमा जो निर्वाचित निकायहरू छन् त्यो निर्वाचित निकाय र जनताको सम्बन्ध के हुने, समुदायको सम्बन्ध के हुने भन्ने कुरालाई उहाँले बडो सुस्पष्ट रूपमा त्यो सम्बन्धलाई द्वन्द्वात्मक बनाउने, त्यसलाई जीवन्त बनाउने र जनता खालि निष्क्रिय मुखदर्शक या पछाडि लाग्ने मात्रै होइन, जनता सक्रिय, जनता हस्तक्षेपकारी, जनता निर्णयकारी बनाउने प्रक्रिया के हुन सक्छ भन्ने बारेमा गहन विमर्श उहाँले अगाडि सार्नु भएको छ। यस अर्थमा मलाई के लाग्छ भने हामीले सोचेको समाजवादी सत्ताका सफलता र असफलताका अनुभवहरूबाट हामीले निकालेको निष्कर्ष र उहाँले आफ्नो बडो सृजनशील तरिकाले मेहनत गरेर, हाम्रो चन्द्र भण्डारीजीले भने जस्तै उहाँले धेरै दुःख गरेर मेहनत गरेर विभिन्न ठाउँ तराई, पहाड, हिमाल, मधेस सबैतिर गएर ती अनुभवहरू समेतको आधारमा तयार गर्नुभएको छ र यसले सृजनात्मकताको पनि, व्यवहारिकताको पनि र समाजवादप्रतिको निष्ठाको पनि अभिव्यक्ति गरेको छ र हामी सबैलाई एउटा नयाँ बाटोतिर अगाडि बढ्नको लागि उत्प्रेरित गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। मैले यति कुरा भनिसकेपछि अहिले हामी कहाँ धेरै अन्यलहरू छ। योभन्दा अगाडि पनि मैले भर्खरै एउटा पुस्तक विमोचन गरेरै आएको थिएँ। त्यो एउटा बडो आदर्श र निष्ठामा बाँचेको एउटा कम्युनिस्ट योद्धाको स्मृति ग्रन्थको विमोचन गरिएको थियो र त्यहाँ हिजो हामी पञ्चायत विरोधी आन्दोलनको कालमा के नेपाली कङ्ग्रेस के नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न धारा नेता कार्यकर्ताहरू सबै नै कसरी वैचारिक बहस गरिन्थ्यो, राजनैतिक विश्लेषण गरिन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू र नेपालको सन्दर्भको बारेमा गम्भीर चर्चा गरिन्थ्यो र निष्कर्ष निकाल्ने कोसिस गरिन्थ्यो भन्ने त्यहाँ चर्चा भएको थियो। मैले त्यहाँ भने कि अहिले नेपालमा वैचारिक बहस गर्ने, समाजवादबारे या हाम्रो भविष्यबारे सैद्धान्तिक रूपले विचार गर्ने, राजनैतिक शक्ति सन्तुलन आजको दुनियाँमा के छ, विश्व परिस्थिति कता अगाडि बढ्दैछ, विज्ञान प्रविधिले हामीलाई के प्रभाव पारेको छ, डिजिटलाइजेसनको प्रभाव त हामीले देखेकै छौँ। अहिले आर्टिफिसियल इन्टेलिजेन्सले हरेक मानिसको दिमागमा जे असर गरेको छ त्यो असरसँग समाजवादको के नाता छ, देशको हाम्रो भाग्य भविष्यको के नाता छ भन्ने विमर्श असाध्यै कम या नेग्लिजिबल, नगन्य मात्रै हुने गरेको छ। हामी सबै आफ्नो व्यक्तिगत चिन्ता, व्यक्तिगत धन्दा, व्यक्तिगत स्वार्थ या पारिवारिक र त्यस्तै स्वार्थमा हामी यति धेरै यति धेरै घिचुलिएका छौँ कि हामीले यस्ता विषयमा बहस गर्ने, विमर्श गर्ने र निष्कर्ष निकाल्ने हामीलाई फुर्सदै नभए जस्तो भएको छ। त्यसकारण हामीले कहीँ न कहीँ समाजवाद त भन्यौँ, तर जनताले हाम्रो समाजवाद, हाम्रो संविधानले भनेको समाजवादतिरको यात्राको कहीँ कतै अनुभूति गर्न पाएन। उसले अहिले पनि अभाव, गरिबी, कहीँ न कहीँ असन्तुष्टि, आवेग, अन्यल यसैको शिकार हुनुपर्ने जो अवस्था बनेको छ। त्यसकारण समयले माग गरेको छ कि हामीले अब हाम्रो भावी दिशा निर्धारण गरौँ।
हामीले नेपाली समाजको अबको दिशा के हुने, नेपाली जनताको भाग्य भविष्यलाई हामीले कसरी कोर्ने, एउटा कुरा फेरि पनि म यो पुस्तकको बारेमा भन्दा के जोड दिन चाहन्छु भने समाजवाद थोपरेर आउने कुरा होइन, समाजवाद किताबबाट आउने कुरा होइन, समाजवाद अरू कुनै देशको नक्कल गरेर बन्ने कुरा पनि होइन र समाजवाद कुनै पार्टी विशेषले आफ्नो दस्तावेजमा लेखेर नेपाली जनतालाई उपदेश दिएर आउने कुरा पनि होइन। समाजवाद थोपरिने होइन, समाजवाद जगैबाट उमार्ने कुरा हो, समाजवाद निर्माण गर्ने कुरा हो, समाजवाद जगैदेखि निर्माण गर्ने कुरा हो। हाम्रो उत्पादन पद्धतिद्वारा हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो अर्थतन्त्रका ऐतिहासिक चाहिँ विरासतहरू, हामी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता भएको देश, हाम्रो प्रत्येक जाति विशेषका, भाषा विशेषका, संस्कृति विशेषका, भूगोल विशेषका आफ्नै अर्थतन्त्र छन्, आफ्नै विकासका प्रक्रियामा छन्। जति बेला हामी आजभन्दा 50-60 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने हामी आत्मनिर्भर थियौँ। आर्थिक क्षेत्रमा पनि हामी आत्मनिर्भर मात्रै थिएनौँ, हामी कतिपय सन्दर्भमा हामी विदेशमा हाम्रो खाद्यान्न निर्यात गर्ने अवस्थामा थियौँ, हामी हाम्रो प्रविधि निर्यात गर्ने अवस्थामा थियौँ। तर गएको 50-60 वर्ष हामी यति धेरै राजनीतिक गतिविधि गऱ्यौँ, तर हामी कहाँ आइपुग्यौँ त भनेर हेऱ्यौँ भने हामी हर क्षेत्रमा परनिर्भर, हामी हरेक क्षेत्रमा अर्काको नक्कल गर्ने बन्दै गयौँ र हाम्रो आत्मनिर्भरता, हाम्रो ऐतिहासिक विरासत मर्दै गयो। त्यसकारण हामीलाई हाम्रै जगमा, हाम्रै विशेषतामा, हाम्रै इतिहासमा हाम्रा पुर्खाले विकास गरेको प्रविधि, हाम्रा पुर्खाले विकास गरेको अर्थतन्त्र, संस्कृति, त्यसको जगमा टेकेर आधुनिक समाजवादको निर्माण गर्नु छ। हामीले समाजवाद उमार्नु छ, हामीले समाजवाद थोपर्नु छैन। त्यसकारण मेरो विचारमा आजको यो पुस्तकले एउटा विमर्शलाई त अगाडि ल्याएको छ। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, यसको सबैले अध्ययन गर्न जरुरी छ, बहस गर्न जरुरी छ। म चाहिँ अहिले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको एउटा नेता हुनुको नाताले र मैले यो देशमा देखा परेको विसङ्गति र विकृति, खास गरी भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर सङ्कल्पसहित काम सुरु गरेको एउटा प्रधानमन्त्री हुनुको नाताले पनि सामाजिक न्याय चाहिन्छ, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ भनेर तपाईहरुले हेर्नुभयो, चाहे मिटर ब्याजको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारका विरुद्ध अभियान अब हामीले राज्यबाट एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन। भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईहरु सबैको साथ सहयोग आवश्यक छ र त्यो भ्रष्टाचार विरोधी अभियान नयाँ समाजवादी आन्दोलनसँग जोडिनुपर्छ भन्ने मेरो भनाइ छ। नयाँ समाजवादी आन्दोलनसँग भ्रष्टाचार विरोधी अभियान पनि जोडिनु पर्दछ र त्यो समाजवादी आन्दोलन हाम्रो यो सामुदायिक समाजवादमा सोमत घिमिरेजीले भने जस्तै तलैदेखि हाम्रै भूगोल, हाम्रै विशेषतामा, हाम्रै परम्परा र इतिहासमा विकास भएको प्रविधि समेतको प्रयोग गरेर आधुनिक आइटीको पनि हामीले सके जति डिजिटलाइजेसनबाट पनि सदुपयोग गर्दै उत्पादन वृद्धि गर्ने। मलाई अहिले थोरै पश्चाताप पनि हुन्छ। मैले जति बेला शान्ति सम्झौतामा आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि मैले मेरो ध्यान त गएको थियो, अब यो परिवर्तनलाई दिगो बनाउने हो भने उत्पादन वृद्धिको महाअभियान चल्नुपर्छ। मैले हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेड बनाएर देशभरि उत्पादन अभियान चलाउने त भने, निर्णय गरियो, तर त्यस अनुसारको संरचना, त्यस अनुसारको कार्ययोजना बनाएर फिल्डमा जाने हामीलाई फुर्सदै भएन। 10 वर्ष त हाम्रो संविधान बनाउनेमै झन्डै बित्यो। संविधान बनाउने कुराको विवादले झन्डै देशै असफल भएर ठुलो भुमरीमा पर्ने हो कि भन्ने अवस्था आयो। त्यसकारण हामीले उत्पादनमा ध्यान केन्द्रित गर्न पाएनौँ। म तपाईहरूको अगाडि यो मञ्चबाट देशभरिका सबै संविधान पक्षधर, समाजवाद पक्षधर, परिवर्तनका पक्षधर, न्यायका पक्षधरसँग भन्न चाहन्छु, म एउटा नयाँ अभियान सुरु गर्न चाहेको छु। नयाँ समाजवादतिरको यात्रा, नयाँ अभियान जसले संविधानमा भएका कमीहरूलाई, सीमाहरूलाई पनि विकसित र परिमार्जन गर्दै समाजवादको एउटा नयाँ संस्कृति, नयाँ अर्थनीति, नयाँ राजनीतितिर देशलाई लैजाने मैले जमर्को गरेको छु। म अहिले धेरै योभन्दा भन्न चाहन्न। मैले जनयुद्ध मार्फत, शान्ति सम्झौता मार्फत अनि संविधान सभा र संविधान मार्फत यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार सम्पन्न बनाउने, उनीहरूलाई जागरुक गर्ने, उनीहरूलाई सचेत बनाउने कुराको नेतृत्व गर्ने अवसर इतिहासले मलाई दियो। मलाई गर्व छ। तर अहिले केही कमीहरू भए हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। सबैले आफूतिर पहिला हेर्नु पर्यो, कहाँ चुक्यौँ हामी, त्यसको समीक्षा गरेर एउटा नयाँ आन्दोलनतिर, नयाँ अभियानतिर फेरि जान जरुरी छ। म त्यसको तयारीमा लागिरहेको एउटा नेता र अहिले विचार मिल्ने अन्य पार्टीहरूसँग पनि सहकार्य गर्दै त्यो अभियानको तयारीमा केन्द्रित भएको बेलामा सोमत घिमिरेको यो सामुदायिक समाजवाद पुस्तकले त्यो अभियानको लागि पनि राम्रो खुराक दिने विश्वास व्यक्त गर्दै फेरि एकचोटि उहाँलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
समुदायलाई समाजका विषयमा एडुआर्डो ग्यालिलियोको जस्तो गहकिलो बुझाइ थियो, पुँजीवादका विपक्षमा एडुआर्डो ग्यालिलियोले जति सशक्त कलम चलाउनु भएको थियो, सशक्त तर्क प्रस्तुत गर्नुभएको थियो, आदरणीय सोमत घिमिरे दाईले त्यत्तिकै सशक्त तर्कहरू प्रस्तुत गरिदिनु भएको छ र नेपालको राजनीति शास्त्रमा एउटा नयाँ साहित्य हामीलाई उपहार दिनुभएको छ। त्यसको लागि पनि म उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो तर्फबाट आभार भन्न चाहन्छु। मलाई के लाग्छ भने आज पनि यदि हामी पुँजीवादी राज्यको कुरा गरेर पुँजीवादको सपना बाँडेर राजनीति गरिरहेका छौँ भने ठुलो झुटको खेती गरिरहेका छौँ भन्ने मलाई लाग्छ। मान्छेहरूलाई तिनका स्वतन्त्रताको विरुद्ध, तिनको न्यायको विरुद्ध भ्रम छरिरहेका छौँ भन्ने मलाई लाग्छ। किनभने गएको 500-700 वर्षको इतिहासमा पुँजीवाद यदि चरम सङ्कटमा कहिले छ भने त्यो आज छ, तर पनि हामी भन्न सकेका छैनौँ, तर पनि हामीले त्यो तथ्यलाई पुष्टि गर्न सकेका छैनौँ, त्यसलाई तर्क बनाउन सकेका छैनौँ। तर सोमत घिमिरेले आफ्नो पुस्तकमा साँच्चीकै पुँजीवाद निर्मम छ, पुँजीवाद हिंसक छ, पुँजीवादले समुदायको कल्याण गर्दैन, पुँजीवादले मान्छेको हित गर्दैन भन्ने कुरा तर्कसँग तरिकाले, तथ्यसँग तरिकाले प्रमाणित गरिदिनु भएको छ। तर समस्या पुँजीवादमा मात्रै छैन, समस्या समाजवादी हुँ भन्नेहरूमा पनि छ। फेरि हामी फेरि कस्तो खालको पऱ्यौँ भने चिन्तनमा सामन्तवाद, व्यवहारमा पुँजीवाद अनि बोलीमा चाहिँ नि समाजवाद लिएर आउन हिँडेका हामी। हाम्रो चिन्तन चाहिँ नि आफू सत्ता र शक्तिमा पुगेपछि सामन्तवादी हुने, व्यवहार चाहिँ नि हाम्रो पुँजीवादी हुने, अनि फेरि भन्न चाहिँ नि हामी समाजवादी ल्याउने, समाजवादी ल्याउने, समाजवादी क्रान्ति भन्न नछोड्ने। यो खालको ढोङले, राजनीतिक ढोङले साँच्चीकै समाजवाद आउँदैन भन्ने कुरामा राजनीतिक पार्टीमा बहस हुँदैन, छलफल हुँदैन, विमर्श हुँदैन भन्ने तर्क गरेर सोमत घिमिरेले सम्पूर्ण राजनीतिक पार्टीहरूलाई, मूलत समाजवादी राजनीतिक पार्टीहरूलाई औँला ठडाइदिनु भएको छ। आठौँ अध्यायसम्म लेखिएको यो पुस्तकमा मलाई सबैभन्दा मन परेको एउटा अध्याय भनेको दोस्रो अध्याय, जहाँ सोमत घिमिरे भन्नुहुन्छ मेरो अर्कै विश्वविद्यालय। साँच्चीकै मैले केही अगाडि एउटा पत्रिकामा मलाई मनपर्ने पुस्तकमा इभान इलिचको डिस्कुलिङ सोसाइटी भन्ने किताबको बारेमा लेखेको थिएँ र इभान इलिच भन्ने एकजना अस्ट्रियन पादरी हुनुहुन्छ, उहाँले धेरै वर्ष अगाडि 1970s कि यो खालको फर्मल एजुकेसन, यो खालको संरचनागत शिक्षाले मान्छेको मुक्ति गर्दैन है, यसले समाजलाई न्याय बनाउँदैन है। जुन किसिमको औद्योगिक क्रान्ति पछाडि हामीले निर्माण गरेको शिक्षाले निर्माण गर्ने भनेको एउटा त उद्योगको लागि श्रमिक हो, अर्को पुँजीवादी बजारको लागि उपभोक्ता हो भन्ने गर्नुहुन्थ्यो। सोमत घिमिरेले चेपाङको अध्ययन गरेर, माझीको अध्ययन गरेर, बोटे समुदायको अध्ययन गरेर, थारूको अध्ययन गरेर आफूले जुन विश्वविद्यालय मैले पाएँ भन्नुभयो, म त्यसमा 100% त्यसमा सहमत राख्दछु। साँच्चीकै ज्ञान भनेको त्यो निश्चित संरचना र निश्चित समय सीमाले मात्रै ज्ञान प्रदान गर्छ भन्नु आफैमा त्यो एक खालको सीमितता हो भन्ने मलाई लाग्छ। असीमित ज्ञानका लागि हाम्रा सामुदायिक प्रयासहरू, हाम्रा सामुदायिक अभ्यासहरू र हाम्रा समाजहरू हाम्रा लागि काफी छन्। कुरा यति मात्रै हो, त्यसको हाम्रो कति गहन तरिकाले त्यसको अध्ययन अनुसन्धान गर्छौँ भन्ने हो। मैले अघि नै पनि भने, समाजवादको कुरा गर्न सजिलो छ, तर साँच्चीकै समाजवाद सम्भव छ र समाजवादी समाज स्थापना गर्न सकिन्छ भन्ने कुराको विश्वास दिलाउन गाह्रो छ। किनभने त्यसको लागि व्यक्ति स्वयं जो आफूलाई समाजवादी भन्छ त्यसको एउटा प्रवृत्ति, त्यसको एउटा जीवनको एउटा लय चाहिन्छ। तर हाम्रो कता कता हामीले भनेको समाजवादी राज्य बनाउने र हाम्रो जीवन आज मिल्छ कि मिल्दैन, लेखकले त्यो कुरालाई पनि गतिलोसँग प्रश्न गर्नुभएको छ। प्रत्येक अध्यायहरू आफैमा महत्त्वपूर्ण छन्। ती अध्यायहरू मसिनोसँग अध्ययन गर्दाखेरि हरेक अध्ययनबाट तपाईँले एक खालको नयाँ ज्ञान पाउन सक्नुहुन्छ। हामी सधैँ भौगोलिक विविधताको मात्रै कुरा गर्थ्यौँ, म आफै पनि भौगोलिक विविधताको मात्रै कुरा गर्थेँ, तर सोमत घिमिरेको यो किताब पढेपछि त्यो भौगोलिक विविधतासँग आर्थिक विविधता कति धेरै छ, अर्थतन्त्रको विविधता कति धेरै छ भन्ने कुरा म आफैले पनि थाहा पाउने मौका पाएँ। म पहाड, हिमाल, तराई, मधेसको मात्रै कल्पना गर्थेँ, तर त्यसको अर्थ प्रणाली, त्यसको अर्थ राजनीति कति फरक छ भन्ने कुरा मलाई थाहा थिएन। यो पुस्तक पढेपछि मैले त्यो थाहा पाउने मौका पाएँ। अर्को मलाई असाध्यै मन परेको एउटा कथा यो किताबमा उल्लेख छ। चेपाङ जातिको एकजना रवि चेपाङ भन्ने हुनुहुन्छ, जसले बुढानीलकण्ठमा छानिएर पढ्न पाउनुभयो, तर केही समय पछाडि बुढानीलकण्ठ स्कुल छोडेर उहाँ आफ्नै गाउँमा फर्केर खेती किसानी गर्न थाल्नुभयो। सारा मान्छेहरू चकित परे कि एउटा चेपाङको छोरीले बुढानीलकण्ठमा पाएको त्यत्रो मौका पनि लत्याएर हिँड्यो, चेपाङको बुद्धि छैन भन्ने खालको सङ्कथनहरू त्यहाँ चलन चल्तीमा थिए। तर रवि चेपाङको कुरा अर्कै थियो। त्यो बुढानीलकण्ठमा रवि चेपाङले जुन पर्यावरणमा हुर्केको थियो पर्यावरण थिएन, जुन खाना खान्थ्यो उसले त्यो खाना थिएन, जुन संस्कार थियो त्यो त्यहाँ थिएन। र अन्ततोगत उसले मार्क्सवादी साहित्यमा एलिनेसन भनेको जस्तै उसले आफूलाई त्यहाँबाट छुट्याउन बाध्य भयो र ऊ त्यहाँबाट एलिनेट भयो। हामीले नीतिहरू बनाउँदाखेरि, हामीले संरचनाहरू बनाउँदाखेरि समुदायका बारेमा, तिनका निश्चित संस्कृतिका बारेमा हामी कहिले पनि सोच्दैनौँ। र त्यो नसोच्दाखेरि अन्ततोगत के हुन्छ भन्दाखेरि जसलाई निश्चित गरेर कार्यक्रमहरू, विकासी कार्यक्रमहरू बनाइन्छ त्यो त्यहाँसम्म पुग्दैन। सबैभन्दा मलाई मन परेको अर्को एउटा यो किताबमा आधुनिक विकासको सवालमा सोमत घिमिरेले जसरी लेख्नु भएको छ, म आफू पनि ठ्याक्कै त्यही विश्वास गर्ने मान्छे हुँ। यो भौतिक विकासले जुन खालको विकासको परिकल्पना हामीले गरेका हौँ, जुन खालको समाजको परिकल्पना हामीले गरेका हौँ, अथवा भनौँ जुन खालको मानवीय सम्भावना हो त्यसलाई ल्याउँदैन भन्ने कुरामा जसरी सोमत घिमिरेले बहस गर्नुभएको छ, म सोमत घिमिरेसँग सहमत छु। हामीले साँच्चीकै विकासमा जानेनौँ, हामीले हाम्रा ज्ञानहरूलाई फालिदियौँ र अरूका सबै कुरा हामीलाई राम्रा लाग्न थाले। यो राम्रो र नराम्रो जुन तुलना गरेर हामीले विकास गर्न थाल्यौँ आधुनिकताको नाउँमा, त्यसले हामीलाई बन्न दिएन। आधुनिकता, मोडर्निजम आफैमा एउटा क्रिटिक छ, मोडर्निजमको धेरै ठुलो क्रिटिक छ, यसको धेरै आलोचना गर्न सकिन्छ। तर हामीले हाम्रा विकासका ठेक्का अरूलाई दियौँ, हाम्रा विकासका कुरा हामीले समुदायमा बसेर गरेनौँ, हामीले हाम्रा विकासका कुरा हाम्रा जाति समुदायहरूमा गरेनौँ। यसकारण पनि हाम्रो समाजको जुन सम्भावना हो, यो भूगोलको जुन सम्भावना, त्यो भएन भन्ने सोमत घिमिरेको तर्क छ। त्यो तर्कसँग म असाध्यै सहमत छु। रैथाने ज्ञानको कुरा गर्नुहुन्छ उहाँले। पहिलो कुरा त हामीले ज्ञान भनेर जसरी एक किसिमको फर्मेटेड र एउटा कोडभित्र बसेर एउटा कोडेड नलेजलाई, कोडेड इन्फर्मेसनलाई ज्ञान भन्यौँ, त्यो आफैमा गलत थियो। यी सबै कुराहरूबाट हेर्दाखेरि मलाई लाग्छ पछिल्लो समयमा नेपाली समाज र राजनीतिको बारेमा लेखेको यति यति गहकिलो किताब बिरलै पाइन्छ, जहाँ समाजवादको एउटा गहिरो चिन्तन छ। त्यो समाजवाद पनि समुदायसम्म जानुपर्छ र समुदाय आफैमा समाजवादी थियो, त्यसका समाजवादी प्रवृत्तिहरू हामीले कहिले पनि त्यसलाई अगाडि ल्याउन सकेनौँ भन्ने तर्क आफैमा लोभलाग्दो छ र त्यो कता कता खल्लो पनि छ, किनकि हामीले त्यो गर्न सकेनौँ। अर्को जुन किसिमको अर्थ प्रणाली र जुन किसिमको राजनीति आज हामी गरिरहेका छौँ त्यसले हामी समाजवादतिर जाँदैनौँ भन्ने उहाँको तर्क छ, त्यसमा पनि म सहमत छु। र विकास जो हामीले विशेष गरी पोस्ट कोल्ड वार पिरियडमा, सेकेन्ड वर्ल्ड वार पछाडि, दोस्रो विश्वयुद्ध पछाडि जसलाई हामीले विकास भन्यौँ, जसरी हामीले विकास भनेर संसारलाई एकै खाले बनाउने जुन प्रयत्न, गलत प्रयत्न गऱ्यौँ भन्छु म, किनकि संसार एउटै खाले थिएन, संसार आफैमा विविधता थियो, तर संसारलाई हामीले एउटै खाले, एउटै मापदण्ड, एउटै भेरिएबल्समा राखेर जसरी विकास भन्न थाल्यौँ, त्यसको जुन आलोचना सोमत घिमिरेले गर्नुभएको छ त्यो आफैमा तर्कसङ्गत र जायज छ। यो किताब एउटा पढ्न लायक, उम्दा र एकदमै ग्राउन्डेड भन्छ अङ्ग्रेजीमा, ग्राउन्डेड थ्योरी भन्छ, त्यो तल भूगोलमा गएर अनुभवले रिसर्च गरेर, अनुसन्धान गरेर आफै त्यहाँ भाग लिएर, अझ एन्थ्रोपोलोजिकल मानवशास्त्रीय हिसाबमा भन्ने हो भने त इथ्नोग्राफिक अध्ययन पनि भन्न सकिन्छ, किनभने सोमत घिमिरे त्यो प्रत्येक समुदायमा आफै पुगेको छ। यसरी लेखेको यो किताब एउटा पढ्न लायक किताब र राजनीतिक पार्टीहरूले बुझ्न लायक र राजनीतिक पार्टीहरूले एउटा शिक्षाको रूपमा लिन लायक एउटा पुस्तक बनेको छ। यो पुस्तकका लागि सोमत घिमिरेज्यूलाई फेरि पनि धन्यवाद भन्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सन्तोषजी, उहाँले आफ्नो किताबमाथि।